कि नारायण गोपालको एउटा गीत छ क्या, कि मैले पुण्य मन पराएँ कि पाप मन पराएँ, जे होस् चुपचाप मन पराएँ भने। यत्रो काम गरेको टिकटकमा फेसबुकमा यस्तो पत्र सत्र ल्याएर हल्ला गराएपछि यसले काम गरेछ भन्ने हुँदो रहेछ होइन। यो चुपचाप काम गरे हुनाले यो अलि भ्रम बढी भयो। चुपचाप काम गर्नु नहुने रहेछ, यो भन्न पनि पर्ने रहेछ, यो भएको भनेर भन्नु पनि पर्ने रहेछ। आज पोखराको लोन तिर्न सक्दिनँ भनेर क्यानले भनेको भए सरकारले तिर्नु पर्थ्यो पर्दैन लोन? पर्थ्यो नि त। जिम्मेवार छ नि त क्यान, वार्षिक 2 अरब लोन त तिरिरहेको छ क्यानले। त्यस कारणले यहाँ मात्रै होइन, दुर्गमको घाटाको हरेक विमानस्थल चलाइरहेको छ। आगो त सधैँ लाग्दैन नि, दमकल किन राख्नु पर्यो, सधैँ त आगो लाग्दैन। तर राज्य त्योसम्म पनि तयार हुनुपर्छ। पोखरा आजको भोलि चल्छ। 2019मा कोभिड लागेपछि संसारभरिमा सबभन्दा बढी चाहिँ एफेक्ट गरेको क्षेत्र भनेको एभिएसन हो। के भएको छ? पहाडको डाँडामा 600 मिटर पिच भएको छ। के भएको छ? के खर्च भएको छ? तराईको विमानस्थल हेर्नुहोस्, यी सबै विमानस्थलहरू पहिला एबरोको लागि 29 सिटे जहाजको लागि बनेको, आज 80 सिटको जहाज, 72 सिटको जहाज उडिरहेको छ। हेर्नुहोस् त, हिजो 3 बजे 4 बजे बन्द हुन्थ्यो, आज over the night round the clock चलिरहेछ। नयाँ नयाँ प्रविधिहरू भित्रिएको छ। एयरपोर्ट भनेको एयरपोर्ट जस्तो देखिनु पऱ्यो नि होइन। यो अन्तर्राष्ट्रिय बिजनेस हो। तपाईँको बिजुली गयो भने, बाटोमा खाल्टो पऱ्यो भने, टेलिफोन गयो भने यो इन्टरनेसनल इस्यु बन्दैन। यो रनमा एउटा पल परोस्, it will become international issue. भनेपछि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चल्नु पऱ्यो। अनि तपाईँको देश जिडिपी 3%मा चलेको छ, अब तपाईँ you're expecting million of passenger नि भएर भने पोखरा। यो पोलिसीमा चाहिँ अलिकति माथिबाट बुझिदियो भने चाहिँ यो केही भ्रम सबै चिरिन्छ क्या। अब इन आइसोलेसन पोखरा भएर चल्दैन, कन्फर्म हो चल्दैन यो। तर अब अर्को वर्षदेखि यो बढेको ट्राफिक चाहिँ काठमाडौँमा हामीले ल्यान्ड गर्न दिने अनुमति चाहिँ नै दिन सक्दैनौँ, हामीले त्यहाँ स्लटै दिन सक्दैनौँ भने अब कहाँ जान्छन् तिनीहरू? त्यति धेरै आत्तिनु पर्ने अवस्था किन छैन भने चाहिँ हामी यसको क्यापेसिटी 15 लाख हो, 10 लाख त हाम्रो क्रस गरिसक्यो अहिले पनि। त्यस कारणले यसमा धेरै यो चलेन भने मेयर साहबले भनेको कुरामा अब म त्यो चाहिँ भन्दिनँ, अन्तर्राष्ट्रिय उडान गर्ने हो, तर धेरै चिन्ता गर्नु पनि विषय छैन यो पोखराको हकमा। गण्डकीको पर्यटन र अर्थतन्त्रको उडान कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका माननीय सूचना तथा सञ्चार मन्त्रीज्यू, प्रदेश सरकारका मान्य मन्त्रीज्यूहरू, पोखरा महानगरपालिकाका मेयरज्यू, पूर्व मन्त्रीज्यू, योजना आयोगका पूर्व उपाध्यक्षज्यूहरू र यहाँ उपस्थित महिला तथा सज्जनवृन्द, पोखरामा अस्तिको पालि पनि यस्तै अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको थियो। त्यो कार्यक्रमले पनि केही हदसम्म हामीले सुन्न खोजेको र हामीले भन्नुपर्ने कुराहरूका बारेमा प्रष्ट भएको थियो। यो आजको मेरो शीर्षक चाहिँ पोखरा विमानस्थल परिकल्पनादेखि सञ्चालनसम्म भन्ने रहेछ। यो परिकल्पना त मैले गरेको होइन, तर यो परिकल्पना जसले गर्नुभयो उहाँहरूलाई चाहिँ म हृदयदेखि मेरो व्यक्तिगत र संस्थाको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। 2032 सालदेखि यो जग्गा अधिग्रहणको कार्य प्रारम्भ हुँदै यसको दोस्रो चरणको जग्गा अधिग्रहण पनि 2070 सालदेखि फेरि गरियो। त्यो बेलामा चाहिँ किन दोस्रो जग्गा अधिग्रहण गरियो भने पोखरा पहिला बनाउँदाखेरि चाहिँ यो अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अनुसार जग्गा लिएको थिएन। जब अन्तर्राष्ट्रिय विमानस्थल बन्ने भयो भनेपछि त्यो मापदण्ड पुरा गर्नको लागि थप जग्गा अधिग्रहण गरिएको हो। त्यस पछाडि यहाँ निर्माण कार्य सुरु भयो। म त्यो बेलामा यो जग्गा अधिग्रहण कार्यको सहजीकरणको र समग्र निर्माण सहजीकरणको लागि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सहयोग समिति भन्ने नेपाल सरकारले गठन गरेको थियो। त्यसका संयोजक नेपालका पूर्व मन्त्रीज्यू, पोखराका मान्यज्यू र मैले दाई भनेर बोलाउने रविन्द्र अधिकारीलाई पनि म धेरै स्मरण गर्न चाहन्छु। र त्यो समितिमा बसेर यो अवस्थासम्म ल्याइ पुर्याउने सबै सदस्यज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। विशेषतः यहाँ उपस्थित हुनुहुन्छ पूर्व मन्त्रीज्यू यज्ञबहादुर थापा, रविन्द्र दाई, म र अरू सबैजना हामी थियौँ। र उहाँहरूले खेल्नुभएको भूमिका कति भन्न मिल्छ कति भन्न मिल्दैन, तर यो के को लागि थियो भने सुखद परिणामको लागि थियो। यदि यो जग्गा अधिग्रहण कार्य नसकेको भए चाहिँ यो विमानस्थल चाहिँ बनाउन सकिने अवस्था थिएन र त्यसको लागि पनि म सबैलाई धन्यवाद दिन चाहन्छु। अब यो आयोजनाका विषयमा धेरै भ्रमहरू छन्।
यो सुरुवातदेखि नै यसको भ्रम छ र यो भ्रम अहिले पनि यथावत छ। यो आयोजना सुरु गर्दाखेरि पोखरेलीको एउटा दबाब आन्दोलन भयो हैन, काठमाडौँसम्म यहाँबाट आन्दोलनको लागि जानुभयो र सँगसँगै यो आयोजना महँगो भयो, यो आयोजना सेतो हात्ती हुनेवाला छ भन्ने तर्कहरू पनि सँगैसँगै थिए। त्यस कारणले यसबारेका भ्रम चाहिँ आजसम्म पनि म किन छ भन्छु भने अहिले पनि यो विषयमा चाहिँ यसका विषयमा अनेकन नकारात्मक टिक्का टिप्पणीहरू हुँदै आएको छन्। अब यो 2012 मा नेपाल सरकारले जब एपिसी मोडलमा यो पोखरा परियोजना बनाउने निर्णय गर्यो, यो हुँदै 2014 मा चिनिया कम्पनीसँग खरिद सम्झौता भयो करिब 22 अर्बको। त्यस पछाडि त्यसको एक वर्ष अनि 2 वर्ष लाग्यो। अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू त्यो बेलामा पहिलोपटक प्रधानमन्त्री भएको बेलामा यो लोन एग्रिमेन्ट भयो चाइना सरकारसँग। त्यसपछि 2017 मा काम सुरु भयो भनेपछि 2012 मा सुरु भएको टेन्डर प्रक्रिया काम सुरु हुँदाखेरि 2017 लाग्यो। हाम्रो खरिद प्रणाली, हाम्रो खरिद प्रक्रिया कति लामो छ र यसले आयोजनालाई कसरी सफल गराउँछ भन्नेको उदाहरण चाहिँ यो पोखरा विमानस्थल हुनसक्छ। त्यस पछाडि यो आयोजना सुरु भयो, कामहरू भए। कामहरू पनि नेपालको राष्ट्रिय गौरवको आयोजना सरकारले घोषणा गरेका आयोजनाहरूमध्ये यदि कोभिड-19 नभएको भए यो आयोजना समय दिएको समय सीमाभन्दा एक वर्ष अगाडि सकिने थियो। कोभिड-19 हुँदाखेरि पनि यो दिएको समयमा सकियो। त्यस कारणले नेपालको राष्ट्रिय गौरव आयोजनाहरूमध्ये समयमा सम्पन्न हुने आयोजना भनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल मात्रै हो। त्यसपछि समयमा सकिएको त नभनौँ, त्यसपछि सकिएको राष्ट्रिय गौरवको आयोजना भनेको भैरवा विमानस्थल हो। अरू राष्ट्रिय गौरव आयोजना चाहिँ अझै पनि चालु हालतमा छन्। नेपालको विकासको अवस्था यसले पनि प्रश्न पार्छ। अब यो छलफल चलिरहँदाखेरि यो पोखराको बारेमा धेरै कुराहरू यहाँ प्रकाश पार्नुभयो प्यानलिस्टहरूले। यो मेरो बुझाइमा चाहिँ विकास भनेको चाहिँ दुईटा एप्रोच हुन्छ, एउटा होलदेखि पार्टमा जाने, एउटा पार्टदेखि होलमा जाने। अहिले हामीले यो पार्ट पार्टको कुरा गरिरहेछौँ, यो चाहिँ अनवरत हो जे कुरा हामीले गरिरहेछौँ। अब यो के म्यारिज टुरिज्म अब के के भनिरहेछौँ नि हामीलाई होइन, यो कुराहरू चाहिँ यो चाहिँ पार्ट टु होलमा यसले सप्लिमेन्ट गरिरहेको छ, यो अनवरत हो, यो गरिरहनुपर्छ। तर डेभलपमेन्टलाई र अर्थतन्त्रलाई साँच्चै नै तपाईँले चाहिँ उचाल्ने हो भने, पुस दिने हो भने त होल टु पार्टमा जानु पर्यो। भनेको ठुलो आयोजनाहरू के आउनु पर्यो भने त्यसमा आउनु पर्यो। त्यसले रोजगारीको सृजना गर्छ, त्यसले विकासको अनेक ढोकाहरू खोल्छ, अनेक आयामहरू खोल्छ। पोखरा विमानस्थल आज आफैमा के छ भन्ने कुराको म पछि आउँला, तर यसले खोलेको सम्भावनाको ढोकाहरू त अनगिन्ती भयो नि। हिजो 4 बजे बन्द हुन्थ्यो पोखरा, भिएफआर फ्लाइट थियो, घाम अस्ताएपछि पोखरा बन्द हुन्थ्यो। आज पोखरा खुल्यो नि, पोखरा राति पनि खुल्यो। भन्नुहुन्छ नेपालको पर्यटकीय राजधानी, जुन राजधानी 4 बजे बन्द हुन्थ्यो, त्यो सम्भावना ढोका खोल्यो। यसले यहाँको होटलका व्यवसायहरू बढ्यो होला, अब अरू इकोनोमिकल एक्टिभिटीहरू पनि बढ्यो। यो भनेको ट्रान्सपोर्टको मोड हो। नेपालमा हामीसँग जम्मा जम्मा दुईवटा ट्रान्सपोर्टको मोड छ, एउटा ल्यान्ड ट्रान्सपोर्ट, अर्को एयर ट्रान्सपोर्ट। हाम्रो दुर्भाग्य, हामी वाटर ट्रान्सपोर्टमा हामीलाई त्यो सम्भावना हामीसँग छैन। त्यो सम्भावना भएको भए हाम्रो देश आजको अवस्थामा हुन्थ्यो कि अझ कति माथि जान्थ्यो, त्यो फेरि अर्को छलफलको विषय हुनसक्छ। तर यो मोड अफ ट्रान्सपोर्ट हो, यसले टुरिज्मलाई मात्रै यसले चाहिँ इन्हान्स गर्छ भन्ने कुरो सर्वथा गलत विषय हो। हामीले चाहिँ के भनिरहेको छौँ, नागरिक उड्डयन भनेको टुरिज्म हो, टुरिज्म भनेको नागरिक उड्डयन यो होइन, यो गलत विषय हो। यो नागरिक उड्डयन यस्तो यस्तो हो, एउटा यस्तो मोड अफ ट्रान्सपोर्ट हो, यो सम्पूर्ण इकोनोमीलाई यसले एज अ इन्जिनको रूपमा काम गर्छ। त्यस कारणले यो विषय सँगै राखेर जहिलेसम्म हामीले हेरिरहन्छौँ, हामी फेरि के छ भने हामीलाई चाहिँ पोलिसी डिलेमा छ क्या। मन्त्रालयको नाम अहिले मन्त्रीले भन्नुभयो, हुन त म त्यो फेरि त्यतिर जाँदिनँ, तर अन्त तपाईँले हेर्नुभयो भने चाहिँ यो एमएलआइटी भन्छ, यो मिनिस्ट्री चाहिँ मिनिस्ट्री अफ ल्यान्ड होइन, इन्फ्रास्ट्रक्चर एन्ड ट्रान्सपोर्ट।
भनिकन यो पूर्वाधार बनाउनलाई चाहिँ अहिले हामी हेर्नुहोस् त, वातावरण मन्त्रालय दौडिनु पऱ्यो, भूमि सुधार मन्त्रालय दौड्नु पऱ्यो, उहाँ जग्गा लिने सिडिओ अफिस छ, फेरि अर्को कतिवटा एजेन्सी छ चाहिँ एउटा विकासको कामलाई कतिवटा एजेन्सीलाई समातेर हिँड्नु पर्ने हो त। एउटै मन्त्रालय भयो भने जग्गाको काम पनि त्यसैले गर्छ, वातावरणको काम पनि त्यसैले गर्छ, सबै उसैले गर्छ नि। अनि रोड र तपाईँको एयरपोर्टको पनि अहिले के छ, रोड गएको ठाउँमा एयरपोर्ट बनाइरहेछौँ, कति पोलिटिकल एयरपोर्ट छ, सायद त्यो हुने थिएन कि एउटै मन्त्रालय भएको रोड र एयरपोर्टको के हुन्थ्यो, यसको समन्वय हुन्थ्यो। त्यो भएको हुनाले चाहिँ यो एउटा इकोनोमिक एउटा इन्जिन हो होइन, सिभिल एभिएसन भनेको। यसको ग्रोथ र यसको ट्राफिक कति आउँछ भन्ने कुरा चाहिँ देशको जिडिपीसँग भर पर्छ। तपाईँले ट्राफिक फोरकास्ट गर्दाखेरि कुनै पनि विमानस्थलको संसारभरि गर्ने चाहिँ फर्मुला चाहिँ के हो भने त्यो ठाउँमा आउने ट्राफिक भनेको त्यो चाहिँ सिधा प्रत्यक्ष त्यो देशको कुल गार्हस्थ्य उत्पादनसँग सम्बन्धित छ। अरू कन्सट्यान्ट फ्याक्टरहरू आउलान्, तर मेजर तपाईँको हेर्ने भनेको त्यो देशको जिडिपी हो। भनेपछि यो सबै जिडिपीको अङ्गहरू के के छन् ती सबैको तपाईँको कति चलायमान छन् र हाम्रो जिडिपी कसरी बढिरहेको छ त्यो अनुसार के हुन्छ भने हवाई यात्रु सङ्ख्या बढ्छ। जिडिपीमा कन्ट्रिब्युसन गरेको 2% टुरिज्ममा लगेर नागरिक उड्डयन जोड्नुहुन्छ भने त फर्मुलै गलत भयो, हिसाब त कहाँबाट मिल्छ अब। त्यस कारण यो हामीले छुट्याएर हेर्नुपर्छ। फेरि टुरिज्मलाई फेरि के गर्यो भने टुरिज्मलाई कसरी गर्ने भन्ने कुरा फेरि एकछिनपछि म आउँला यस विषयमा। त्यस कारण मैले यो पोलिसीमा मात्रै कुरा गरिरहेको छु, किनभने अहिले यो सबै के के गर्नुपर्छ भन्ने कुरा आइसक्यो होइन। अब पोखरा विमानस्थलको हकमा यो कस्तो आयोजना भइदियो भने मैले भने यो सुरुदेखिकै भ्रम र आजसम्म पनि अनवरत भ्रम। अब यो एयरपोर्ट ठिक छ है भनेर प्रमोसनल उडान गराउनु पर्ने हो त हामीले? कहाँ पुऱ्यायो त हामीलाई राज्यले, कहाँ पुऱ्यायो त हामीलाई यो वातावरणले? यो गर्नु पनि विषय हो, यो गर्नु पनि विषय नै होइन नि यो। अब गर्वका साथ हामीले प्रमोसनल उडान गरे, फुल लोडमा चाहिँ जहाज चल्छ भनेर भन्दै हिँड्न पनि विषय हो। बाहिर भन्ने त मान्छे हाँस्छ नि यो विषय। हामीलाई यस्तो बनायो नि त यो समाजले, यो कसले बनायो, यी कहाँबाट जन्मे मान्छे, भ्रम सिर्जना गर्ने मान्छे? त्यस कारण नागरिक उड्डयन प्राधिकरण हेर्नुहोस्, 400 रुपियाँ कमाउने विमानस्थलदेखि लिएर 14 अर्ब कमाउने विमानस्थल बोकेर बसेको छ। दुर्गमको विमानस्थलहरूमा कुनै एयरपोर्ट हाम्रो नाफामा छैन। हामीले त्यहाँको काम गर्ने कर्मचारीको तलब पनि हामी दिन सक्दैनौँ त्यहाँको कमाइले। तर त्यहाँको विमानस्थल बन्द भयो भने फेरि के हुन्छ थाहा छ? राज्यबाट सम्पर्क विच्छेद हुन्छ, खोप पाउँदैन, किताब पाउँदैन, प्रहरीले वर्दी पाउँदैन, चुनावको मतपत्र पाउँदैन, बिरामीले सिटामोल पाउँदैन। सबै विमानस्थल नाफामा छ, नाफामा मात्र चलाउनुपर्छ भन्ने नि त राज्य बन्द हुन्छ, यो त सबै विमानस्थल बन्द सटडाउन गरिदिन्छ। त्यो होइन नि त, राज्यको दायित्व छ नि। हिजो चौरझारी एयरपोर्ट किन बनाएको भन्ने मान्छेले जाजरकोटमा भुइँचालो जाँदाखेरि त्यो चौरझारी एयरपोर्ट नभएको भए त्यहाँ लत्ता कपडा पुग्थेन, त्यहाँ राहत पुग्थेन, त्यहाँ सरकारै पुग्थेन। आगो त सधैँ लाग्दैन नि, दमकल किन राख्नु पर्यो, सधैँ त आगो लाग्दैन। तर राज्य त्योसम्म पनि तयार हुनुपर्छ। के भएको छ? पहाडको डाँडामा 600 मिटर पिच भएको छ, के भएको छ, के खर्च भएको छ? तराईको विमानस्थल हेर्नुहोस्, यी सबै विमानस्थलहरू पहिला एबरोको लागि 29 सिटे जहाजको लागि बनेको, आज 80 सिटको जहाज, 72 सिटको जहाज उडिरहेको छ हेर्नुहोस् त। हिजो 3 बजे 4 बजे बन्द हुन्थ्यो, आज over the night round the clock चलिरहेछ। नयाँ नयाँ प्रविधिहरू भित्रिएको छ। एयरपोर्ट भनेको एयरपोर्ट जस्तो देखिनु पऱ्यो नि होइन? यो अन्तर्राष्ट्रिय बिजनेस हो। तपाईँको बिजुली गयो भने, बाटोमा खाल्टो पऱ्यो भने, टेलिफोन गयो भने यो इन्टरनेसनल इस्यु बन्दैन। यो रनमा एउटा पल परोस्, it will become international issue. भनेपछि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चल्नु पऱ्यो, त्यही अनुसारका पूर्वाधारहरू बनाउनु पऱ्यो। यहाँ त पूर्वाधारप्रति यति धेरै पूर्वाग्रह छ, सूचना निकालेको भोलिपल्ट ठेक्का अमाउन्टभन्दा बढीको भ्रष्टाचार भयो भने लेखिन्छ, कसले काम गर्छ? अब खेलाडी फुटबलमा 22 जना हुन्छ, रेफ्री 25 जना भएको देश, आयोजक हेरे हेरे हुन्छ, सिटी बजाएको बजाएछ रेफ्रीले, गोलै हुँदैन, अब खेल्नु दिए पो गोल हुन्छ। अब यो अन्तर्राष्ट्रिय विमानस्थलहरू यो परिकल्पना किन भयो अब होइन? यो परिकल्पना किन भयो भने हाम्रो देशमा एकदम महत्त्वपूर्ण छ यो फिलोसफी के हो क्या, हाम्रो देशमा वार्षिक लगभग 10% दरले हवाई यात्रु बढेको छ हैन, भनेको प्रत्येक वर्ष 7 देखि 8 लाख हाम्रो देशमा हवाई यात्रु बढेको छ। काठमाडौँ विमानस्थलको क्षमता कति? अब त्यो आइटाको लेभल अफ सर्भिस हुन्छ त्यहाँतिर नजाउँ हैन, त्यो सर्भिस लेभलमा जाँदै नजाउँ। भनौँ हामीले तोकेको, हामीले आफैले भनेको 90 लाख, 90 लाख त आजै पुग्यो त, अब यही वर्ष पुग्यो। अब हरेक वर्ष बढेको त्यो 9 लाख हवाई यात्रु कहाँ उडान अवतरण हुन्छ त? यदि यो भैरवा र पोखरा नभएको भए अघि मैले दुर्भाग्य भने अर्को दुर्भाग्य हुन्थ्यो कि हाम्रो देश ल्यान्डलकबाट फेरि के हुन्थ्यो, एयरलक हुन्थ्यो। पूर्वाधार भनेको देशको जीवनको लागि त धेरै हो नि त। यो टिआइए बनाउनेको इन्जिनियरको अहिले पनाति पुस्ता छ, अहिले पनि टिआई विस्तार भइरहेछ, प्यासेन्जर थपिरहेको छ। पोखरा आजको भोलि चल्छ। 2019मा कोभिड लागेपछि संसारभरिमा सबभन्दा बढी चाहिँ एफेक्ट गरेको क्षेत्र भनेको एभिएसन हो। अहिले पनि 2000 कोभिड-19को पूर्व हामी पुगेको छैनौँ, 2026मै छौँ हामी, 26 26.5मा मात्रै हामी त्यो रिकभरी गर्छौँ भन्ने छ। संसारमा नभएको पोखरामा हुन्छ। ट्राफिक ग्रोथ नै भएको छैन, कोभिड-19मा हामी पुगेकै छैनौँ, संसारमा भएको छैन, पोखरामा अहिले भर्खर चाहियो, कसरी हुन्छ त्यो? संसारमा नभएको यहाँ हुँदैन। अनि तपाईँको देश जिडिपी 3%मा चलेको छ, अब तपाईँ you're expecting million of passenger नि भएर भने पोखरा। यो पोलिसीमा चाहिँ अलिकति माथिबाट बुझिदियो भने चाहिँ यो केही भ्रम सबै चिरिन्छ क्या। अब इन आइसोलेसन पोखरा र भैरवा चल्दैन, कन्फर्म हो चल्दैन यो। तर अब अर्को वर्षदेखि यो बढेको ट्राफिक चाहिँ काठमाडौँमा हामीले ल्यान्ड गर्न दिने अनुमति चाहिँ नै दिन सक्दैनौँ, हामीले त्यहाँ स्लटै दिन सक्दैनौँ भने अब कहाँ जान्छन् त यिनीहरू? यो त कि पोखरा आउनु पऱ्यो कि भैरवा आउनु पऱ्यो नि त, परेन? धैर्य गर्नु पऱ्यो। हिजो रिङ रोड बनाउने इन्जिनियरको हात काट्नुपर्छ, यति ठुलो बनायो, अहिले रिङ रोड तलबाट जाँदा पनि पुगेको छैन, ओभरफ्लाई गर्दा पनि पुगेको छैन। यो त सन्ततिको लागि हो नि यो त पूर्वाधार भनेको त। अब 2 वर्ष धैर्य गरौँ। टिआइएमा जुन दिनदेखि हामीले थप स्लट दिन सक्दैनौँ, अब कहाँ जान्छन् त? जानु त पोखरा भैरवा हो कि धैर्य गर्नु पऱ्यो? होइन अहिले चाहियो भने के गर्नु पऱ्यो भने हरेक राज्यले के गर्छ भने ट्राफिक रेगुलेट गर्छ। जस्तो टर्कीमा अहिले नयाँ विमानस्थल बनायो, न्यू इस्तानबुल एयरपोर्ट, उसले त्यो राजधानी नजिकको एयरपोर्टमा यो तपाईँको low cost carrier flight, transit flight, cargo flight आउनै दिएको छैन कि राजधानीमा जुन उसको पुरानो एयरपोर्ट छ सबैलाई उसले के नयाँमा पुऱ्याइदियो। अहिले 15 करोड प्यासेन्जर उसले ह्यान्डल गरिरहेको छ वार्षिक। दुईवटा एयरपोर्ट चलाएको छ उसको, यता पुरानोमा चाहिँ उसले के गरिरहेको छ डिप्लोमेटिक फ्लाइट, अरू हाई एन्ड फ्लाइटहरू गरिरहेको छ उसले। हामीले गरौँ न तर भैरवामा चाहिँ तराईको सबभन्दा बढी चाहिँ दाजुभाइ दिदीबहिनी जानुहुन्छ लेबर हाम्रो श्रममा। काठमाडौँ त्यति महँगो महँगो सहर छ, राहदानी एक ठाउँमा छ, ट्रेनिङ एक ठाउँमा छ, इन्सुरेन्स एक ठाउँमा छ, त्यति महँगो ट्रान्सपोर्ट छ, त्यति महँगो खाना छ। ती गरिबका छोराले कहिले यता जा भनेको छ, कहिले उता जानु भनेको छ, एयरपोर्टमा कहाँ डेस्क राखेको छ, कहिले के चेक भनेको छ, कम दुःख छ। त्यो रेमिटेन्सले देश चलाएको छ भने तर त्यो जाने मान्छेले कम कम पीडा दिइरहेको छौँ हामीले। भनौँ न त भैरवामा तपाईँको लागि, तपाईँको घरबाट आउने, तपाईँको घरमै आउने, तपाईँ कहीँ जानु पर्दैन। भैरवाको 500 मिटर वरिपरि सबै फेसिलिटी हुन्छ, ह्यासल फ्री हुन्छ, एसी रुममा राखेर तपाईँले म विदेश पठाउँछु, किन नभन्ने? यो भनेको भोलिपल्ट भैरवा चल्यो नि। अब पोखराको हकमा न्यारो बढी जहाजहरू होइन, जुन यो एयरपोर्ट भनेको के हो भने म पछि आउँछु, यो एयरपोर्ट भनेको लिमिटेड एयरपोर्ट हो कि संसारको फुल फ्लेजेड एयरपोर्ट त कोही पनि छैन। सबै ठाउँमा लोड पेनाल्टी छ, केही न केही रेस्ट्रिक्सनहरू छ। काठमाडौँमा छैन, काठमाडौँमा पनि छ। त्यस कारण न्यारो बढी यो रेन्जमा भ्याउने 3 घन्टाका फ्लाइटहरू सर्टेन पर्सेन्ट, टिआईका सर्टेन पर्सेन्ट यहाँ चलाउँ, नेसनल क्यारियरहरूलाई सर्टेन पर्सेन्ट फ्लाइट यहाँबाट गर, भोलिदेखि चल्छ नि पोखरा यो। अब 10 घन्टा टिआई बनाउनलाई बन्द गरेको, बनाउनेको विकल्प खोज्नु, बनाउनेको विकल्प त नबनाउने हुन्छ, के गर्ने? बनाउनेको विकल्प त बनाउनु नै हो नि त होइन? बनाउनेको विकल्प खोज्नुहोस्, यहाँ टुरिज्म असर पऱ्यो। 5 महिना पनि धैर्य छैन नि त हामीलाई प्राइभेट सेक्टरलाई। प्राइभेट सेक्टर मात्रै भने के गर्नु, धैर्य हुनु पऱ्यो नि। यो बढ्यो भने फाइदा कसलाई हुन्छ त? बनाउनेको विकल्प खोज्नुहोस्, बनाउने विकल्प नबनाउने नबनाउनु सिद्धो।
त्यो गर्दाखेरि तपाईँको टुरिज्ममा असर गर्यो काठमाडौँ एयरपोर्ट बन्द गर्दाखेरि, होइन पनि भन्ने भनेपछि काठमाडौँमा सबै आऊ भनेको हो नि त राज्यले, होइन? अनि फेरि पोखरा पनि चलेन भने फेरि जिम्मेवार छैन क्यान, अब के अर्थ भयो यसको? अब अघि नै भने कि यो ट्राफिक भनेको देशको जिडिपीमा भर पर्छ, यो कुनै एउटा टुरिज्मले मात्रै ल्याउँछु भन्ने त यो असम्भव विषय हो। जसको कन्ट्रिब्युसन जिडिपीमा 2% छ त्यसले टुरिस्ट ल्याउँछ भन्ने विश्वास गर्नुहुन्छ तपाईँ? प्रत्यक्ष सम्बन्ध जिडिपीमा छ, टुरिज्मको कन्ट्रिब्युसन 2% छ, अरू 98%ले पो चल्नु पऱ्यो त यहाँ। अनि त्यहाँ टुरिज्मले असर गर्यो, बनाउन पनि पाइएन, यता पोखरा फेरि किन चलेन? दुइटै कुरा त एकैचोटि हुँदैन नि त। त्यस कारण यो मैले दुईवटा कुरा भने, एउटा केही समय धैर्य गरौँ, यही वर्षदेखि काठमाडौँमा नयाँ फ्लाइट दिन सकिँदैन कि, यही वर्षदेखि 90 लाख पुगिसक्यो होइन भने एउटा डिसिजन गरौँ, पोलिसी डिसिजन गरौँ। अहिले मैले भनेको भैरवाको हकमा के गर्ने, पोखरा हकमा के गर्ने, तिनवटा एयरपोर्ट चल्छन्, राज्यको लागि त तिनटै बराबर हो नि त, होइन? हाम्रो लागि पनि बराबर हो, किनभने जहाँबाट पैसा तिरे पनि सेन्ट्रल ट्रेजरीमा आउँछ क्यानको, केही फरक पर्दैन हामीलाई पनि। अब यसलाई तपाईँले फेरि उल्टाएर हेर्नुहुन्छ भने होइन, त्यो ट्राफिक त काठमाडौँमा आएको छ, पोखरा आउने मान्छे त फेरि बुद्ध एयर यति एयर श्री चढाएको छ, होइन? इन्टरकनेक्सन पनि भइरहेको छ कि यसमा। फेरि इकोनोमीले नेपाललाई अहिलेको ठ्याक्कै यो यही बाँड्दाखेरि चाहिँ फाइदै हुन्छ भन्ने छैन। एउटा के भने डाइरेक्ट भएन भन्ने हो, तर त्यसको प्रतिफल त पोखराले पाइरहेको छ पाउनु चाहिँ, त्यो पनि पाइरहेको छ। त्यो भए हुनाले मेरो नम्र निवेदन के छ भने यो पोखराको विषयमा चाहिँ हामीले गर्न पर्ने भनेको के छ भने ए भविष्यलाई यसलाई संस्थागत गर्दै, यसलाई सुरक्षित गर्दै त्यो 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 लाभ लिने हो र चाहिँ अहिले यसलाई पोलिसी डिसिजन गरेर गर्ने हो। र अझ पनि म के भन्छु भने त्यति धेरै आत्तिनु पर्ने अवस्था किन छैन भने चाहिँ हामी यसको क्यापेसिटी 15 लाख हो, 10 लाख त हाम्रो क्रस गरिसक्यो अहिले पनि। त्यस कारणले यसमा धेरै यो चलेन भने मेरो साहबले भनेको कुरामा अब म त्यो चाहिँ भन्दिनँ, होइन, अन्तर्राष्ट्रिय उडान गर्ने हो, तर धेरै धेरै चिन्ता गर्नु पनि विषय छैन यो पोखराको हकमा। अब यो अर्को एयरफेयरको कुरामा चाहिँ यो मैले बुझाउनै पर्ने हो कि के हो थाहा छैन मलाई, होइन? राष्ट्रिय चाहिँ सरकारले चाहिँ संस्थानहरू किन राख्छ भनेको चाहिँ मार्केट मोनोपोलाइज नहोस्, होइन? त्यसले के गरोस् भने प्राइभेट सेटल गर्ने चाहिँ कार्टेलिङलाई इन्टरभेन गरोस् भनेर राख्ने हो नि त। संसारभरि गर्ने त्यही नै हो। यो फ्री इकोनोमी हो। हामीले हाम्रो जहाज कहाँ जान्छ त्यहाँ त्यो देशको अथोरिटीले चाहिँ यतिमा उडा भनेर उसले पनि भन्न पाउँदैन, हामीले पनि भन्न सक्दैनौँ। यो कुनै कानुनमा चाहिँ यो छैन, यो कानुनले केही गर्न सकिँदैन। यसमा गर्ने चाहिँ के हो भने हस्तक्षेप गर्ने हो। त्यो गर्ने कसले भन्छ नेपाल एयरलाइन्सले हो। नेपाल एयरलाइन्सले काठमाडौँ दोहा 30,000 उडायो भने कतारले 1 लाख लिन्छ, लिँदै लिँदैन नि। हवाई भाडा किन बढ्यो भनेर चाहिँ मलाई भन्दा होइन, मलाई भन्दा कसले भन्नुभएको थियो नि, त्यो पोलिसी मेकरलाई भन्नु पऱ्यो कि यो जहाज किन नथपेको, जहाज थप्यो भने त यो अटोमेटिक कन्ट्रोलमा आउँछ नि यो। अब अहिले के गर्नै पर्दैन
सरलाई भन्ने नि होला, जस्तो कोरियन एयरलाइन्सलाई त्यहाँ हामीले चाहिँ अर्को दिने भन्दा त्यसको मोनोपोली हुन्थेन होला नि।
भन्छु नि म, त्यो पनि म भन्छु पख्नु न। कहिलेकाहीँ के हुन्छ भने स्टेटले चाहिँ के गर्छ भने देखाउने एउटा कुरो देखाए पनि आफ्नो आफ्नो क्यारियरको विषयमा चाहिँ उसले धेरै सोचेको हुन्छ कि। जस्तो अहिले काठमाडौँ विमानस्थल 10 घन्टा बन्द भयो, होइन, साराको फ्लाइट काटियो, तर हामी नेपाली एयरलाइन्स र हिमालय एयरलाइन्स काटेनौँ कि। किन काटेनौँ भने यिनीहरू यहाँ कमाएन भने त यिनीहरू त सस्टेनै हुँदैन नि। आफ्नो बेसिक क्यारियरको चाहिँ के हुन्छ, राज्यले प्रोटेक्ट गरेकै हुन्छ। अब कोरियनको हकमा के हो भने चाहिँ देखाउन जे भने पनि उसले आफ्नो क्यारियरको प्रोटेक्सन गरेको हो। अब यो डिप्लोमेटिक कुरा के भन्नु पर्ने थियो, मैले सिधा भनिदिएँ यही हो कुरो, यो बिजनेस मोटिभ हो। र अर्को कुरो हाम्रो राष्ट्रिय ध्वजावाहक त अब अहिले कोरिया जान्छ फेरि गर्छ भने अब यो धेरै कुरा आउँछ, यो परिकल्पना पनि नगर्नु छ अहिले चाहिँ, त्यो भाडा चाहिँ कन्ट्रोल हुन्छ हजुर त्यो। अब अन्त्यमा यो तिनटै विमानस्थलहरू चलिरहँदाखेरि होइन, हामीसँग काठमाडौँ विमानस्थल एक्सपान्सन गर्दाखेरि 12-15 अर्ब लोन छ, पोखराको 22 अर्ब लोन भयो, भैरवामा हाम्रो 6-7 अर्ब लोन छ, गर्दाखेरि हामी 40 अर्ब जति हामी पनि लोनमा छौँ। तर नेपाल नागरिक उड्डयन प्राधिकरण यो तिनैवटा विमानस्थलको लोन टाइममा तिर्नलाई सक्षम छ, यो तिर्छ। राज्यले मैले अघि नै भने यो कुनै व्यावसायिक घरानाको आउटलेट होइन नि त, लेक साइडबाट फाइदा भयो महेन्द्रबाट घाटा भयो भन्ने होइन, हामी समग्रमा हेर्छौँ। त्यो भए हुनाले यसमा धेरै चिन्ता पनि गर्नु पर्दैन। तपाईँहरू एउटा नागरिकको पनि के अधिकार हो भने चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल छ, यस्तो राम्रो हेर्नुहोस् कस्तो सेल्फी खिचाइ हुन्छन् होइन, आनन्द लाग्छ नि देख्दाखेरि। त्यहाँबाट डोमेस्टिक त्यति आउँदाखेरि त त्यो तपाईँको राइट पनि हो नि त। मजाले चाहिँ त्यो त अन्तर्राष्ट्रिय स्तरको एयरपोर्टको चाहिँ सुविधा प्रयोग गर्नुहोस्। ऋण हामी तिर्छौँ, ऋण हामी तिर्छौँ, तर तपाईँहरूले त्यो सुविधा प्रयोग गर्नुहोस्। र यो सबै कुरा गरिरहेको छ होइन, सबै कुरा गरिरहेको छ। र एउटा के नारायण गोपालको एउटा गीत छ क्या, कि मैले पुण्य मन पराएँ कि पाप मन पराएँ, जे होस् चुपचाप मन पराएँ भने यत्रो काम गरेको टिकटकमा फेसबुकमा यस्तो पत्र सकास ल्याएर हल्ला गराएपछि चाहिँ यसले काम गरेछ भन्ने हुँदो रहेछ होइन। यो चुपचाप काम गरे हुनाले यो अलि भ्रम बढी भयो, चुपचाप काम गर्नु नहुने रहेछ, यो भन्न पनि पर्ने रहेछ, यो भएको भनेर भन्नु पनि पर्ने रहेछ। आज पोखराको लोन तिर्न सक्दिनँ भनेर क्यानले भनेको भए सरकारले तिर्नु पर्थ्यो पर्दैन लोन? पर्थ्यो नि त, जिम्मेवार छ नि त क्यान, वार्षिक 2 अरब लोन त तिरिरहेको छ क्यानले। त्यस कारणले यहाँ मात्रै होइन, दुर्गमको घाटाको हरेक विमानस्थलले चलाइरहेको छ। अब अरू विमानस्थल पनि चलेको छैनन्। हामीले पोलिसी इम्ब्यालेन्स के हो भने हाम्रो राष्ट्रिय योजनाको उपाध्यक्ष यहाँ हुनुहुन्छ। मैले त्यो 16औँ योजना लेख्ने बेलामा चाहिँ मलाई बोलाउनु भएको थियो। मैले के भने तपाईँहरूको पोलिसी लेखेको दिन फेल खान्छ भन्दै थिएँ मैले। कसरी फेल खान्छ लेखेको दिन भने चाहिँ भन्नुहुन्छ 60 लाख के टुरिस्ट ल्याउने, अब निजगढ बनाउनुहुन्न होइन। काठमाडौँको क्षमता 90 लाख, पोखराको 15 लाख, 1 करोड 5 लाख, भैरवाको 30 लाख, 1 करोड 45 लाख हो हाम्रो क्षमता। अब 1 करोड 45 लाख त कति वर्षमा पुग्छ भने अहिले 7 लाखको दरले हिसाब गर्ने हो भने अहिले हामी कतिमा छौँ, 90 लाखमा छौँ। भनेपछि त अब 8-9 वर्षमा त हामी के हुन्छ भने हाम्रो त स्याचुरेट हुन्छ सबै, यो तिनटै विमानस्थल स्याचुरेट हुन्छ। अनि त्यो बेलामा चाहिँ के गर्नुहुन्छ त, राज्य यसरी बस्छ? म थाहा छ नि त मलाई 2000 कतिमा 10 वर्षपछि अथवा 2032 चाहिँ हाम्रो एयरपोर्ट सब स्याचुरेट हुन्छ नि, हामी एयरलक हुँदैछौँ भने मलाई थाहा हुँदा हुँदै म केही नगरेर बस्यो, यसरी स्थिर बस्न सक्छ राज्य? अनि त्यो निजगढ बनाउनु नलेख्ने, अनि 60 लाख लेख्ने भने त पोलिसी त लेखेको दिने फेल खायो नि त, फेल खाएन। 16 योजनामा त्यो लेखेको छ, फेल खाइसक्यो, त्यो लेखेको दिन फेल खायो त्यो। तर पोलिसी इम्ब्यालेन्स कहाँ भने नेपाल मात्र यस्तो एउटा देश भयो जहाँ एयरपोर्टको सङ्ख्या बढ्यो, लेख्यो राम्रो पोलिसी लेखायो सरकारले, किनभने 40वटा विमानस्थलहरू 15 योजनासम्ममा म कालोपत्र गर्छु, राम्रो योजना लेखायो कि सँगसँगै जहाज थप्छु भने लेख्न बिर्स्यो। टुइनेटर 12वटा थियो नेपाल एयरलाइन्सको, त्यति 12वटा मात्रै टुइनेटर भएको भए चल्थ्यो कि, भनेपछि जहाज थपेन नि। भनेपछि एभिएसन सिस्टम भनेको त एयरपोर्ट पनि हो, एयरक्राफ्ट हो, एयर रुट हो, तिनवटा हो, 3A हो। एयरपोर्ट थप्ने होइन, एयरक्राफ्ट बिर्स्यो, त्यो नचलेको कारण हो कि पोलिसी इम्ब्यालेन्स नचलेको हो। आज यो सेतो हात्ती भनेर भन्नै पर्थेन, पोलिसी ब्यालेन्स मात्रै गर्दै भयो कुनै पनि सेतो हात्ती हुन्थेन यो। त्यस कारण इन आइसोलेसन एयरपोर्ट चल्दैन होइन। यो सबै कुराहरू बुझेर पोलिसी बनाउनु पर्छ जस्तो लाग्छ मलाई। र यो पोखराको हकमा पनि मैले एउटा इन्टरनेसनल सेमिनारहरू के गर्नु पोखरामा धेरै गरेको छ। जस्तो हामीले पार्किङ गर्ने जहाजहरू आउँछ नि, धेरै जसो पोखरा पठाइरहेको छौँ कि जो मान्छेले यसलाई के युज टु होस् भनेर जहाजहरू आइरहेको छ, मिलियनरको जहाजहरू, बिलियनरको जहाजहरू हामीले पठाइरहेको छौँ कि यहाँ पोखरामा। अब अहिले यो मेमा भन्ने आइकाको 42 देशको एक्सपर्टहरू आउँछन्, यहीँ हामीले गरिदिन लाग्छौँ पोखरामा। एसिया पेसिफिक रिजनको 42 देशको चाहिँ एक्सपर्टहरू आउनुहुन्छ, कम्तीमा 100-150 जनाभन्दा बढी चाहिँ एक्सपर्टहरू आउनुहुन्छ, उसको फ्यामिली आउला नि होइन। त्यो हामीले गरिरहेको छ, हामीले आफ्नो हिसाबले प्रमोट गरिरहेको छौँ पोखरालाई, त्यो पनि गरिरहेको छौँ। र अन्तिममा यो आइएफआरको अहिले हाम्रो के वरिष्ठ उपाध्यक्षले फ्याक्ट्री उठाएर फेरि भ्रम छरेर जानुभयो। यहाँ नेपालमा के छ, भ्रम छरिदिने हिँड्न नसुन्ने चलन छ हेर्नुहोस् होइन। कुरो के हो भने पोखरा पुरानो एयरपोर्ट त आइएफआर छँदै थिएन, राति त हुँदै हुन्थेन नि, हुन्थ्यो त। अनि यहाँ राति हुँदाखेरि पहिलाको भन्दा नराम्रो भयो त। अब यो पुरानो एयरपोर्ट त दिउँसो मात्रै चल्थ्यो होइन त, अहिले यो राति चलिरहेको छ नि त। अनि वेदरको हिसाबले पुरानोभन्दा नयाँ नराम्रो कसरी भयो त? मैले त बुझिनँ है, यो तपाईँले बुझ्नु भएन।
यस्तो भ्रम कुरा गर्नुहुन्न कि यो राम्रो भएको छ, बेटर। र अन्त्यमा यो अहिले प्याराग्लाइडिङको पनि धेरै कुराहरू आयो। यो दुईवटा कारणले यो कुराहरू चाहिँ बन्द गरेको हो कि, अब त्यो पनि मैले भन्नुपर्छ। हेर्नुहोस् होइन, यहाँ यो प्याराग्लाइडिङको सोलो गेम भयो, एकजना नेपाली सेनाको मान्छे बित्यो होइन, बितेको नि, मेरो संवेदना छ होइन, तर मेरो राजीनामा मागेको काठमाडौँ मान्छेले भनेको यो यथेष्ट सुरक्षा यसमा भएन कि भन्ने मेरो कन्सर्न हो। यसलाई रोक्ने भन्ने होइन, यो यथेष्ट सुरक्षा भएन कि, सुरक्षा त्यो यसमा चाहिँ अप्नाइएन कि भन्ने मेरो कन्सर्न हो। अब यसको हकमा चाहिँ अब यहाँ धेरै पनि आएको छ, सुरक्षाका कार्यविधिहरू लागू हुने गरी निकट भविष्यमा यो सोलो उडान पोखरामा खुल्छ। र अर्को कुरो, एकचोटि यो यहाँ प्याराग्लाइडिङ गेम भएको थियो होइन, अनि त्यो चलाउने पाइलटहरूको अनुहारहरू हेर्नु तपाईँहरूले पनि, त्यो चाहिँ हेर्नु होला, कस्ताले चलाउँछन्, कसरी बोल्छन्, त्यो गाह्रो छ है त्यो विषय पनि। त्यो भावनाले अब त्यसलाई पनि थप परिमार्जन गर्दै पहिला हामीले जुन त्यो पुरानो लेक साइडमा दिइरहेछौँ त्यसको विषयमा अध्ययन हुन्छ, यदि फिजिबल देखियो भने त्यसमा पनि हाम्रो दिने हामीलाई निर्णय गरेका छौँ। र अन्त्यमा यो कार्यक्रममा मलाई बोल्ने अवसर दिनुभएको र केही कुरा राख्ने अवसर दिनुभयो, म आयोजकलाई धेरै धन्यवाद दिन चाहन्छु। र अर्को एउटा विषय चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने त्यो पोखरामा रनवे धसायो भनेर यो कुप्रचार गरेर हिँडिरहेछन् होइन। मैले के भनेको भने पश्चिमको एन्डमा जानुहोस्, त्यहाँ 20 सेन्टिमिटर फिल भएको छ, डेटाले त्यही भन्छ, अहिले पनि त्यही छ। अब पूर्वपट्टि जानुहोस्, त्यहाँ 11 मिटर त्यत्रो ग्यामिल लगाएर होइन यसो गऱ्यो भने टोपी नै खनिन्छ जस्तो फिल गरिरहेको छ। अब धसायो भन्छन्, अनि किन भनेको त भने थाहा छैन। फेरि यो भ्रम पनि यो छ, यो केही भएको छैन र यसको पर्फर्मेन्समा केही छैन। यो हरेक चिजले यसको डिजाइन एयरक्राफ्ट भनेको न्यारो बडी हो, यसमा लोड पेनाल्टी छैन। र मैले भने यसको बिजनेसको हकमा चाहिँ मैले त्यही दुईवटा कुरा भने, त्यसमै हामी कटिबद्ध हुनुपर्छ। र फेरि पनि म आयोजकप्रति धन्यवाद दिँदै सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
आजका मोडर्न गर्लको कन्फिडेन्टको एउटा आधार Shakti sanitary napkins, wings to fly high.